हेलो हाई गाइस, नमस्ते, welcome back my YouTube channel. तपाईहरुलाई धेरै धेरै स्वागत छ हाम्रो यस मोहना अनलाइन युट्युब च्यानलमा। सबैभन्दा पहिला तपाईहरु यो भिडियो क्लिप हेर्नुस्, त्यसपछि कुरा गर्छु।
नेपालको संविधान र शासकीय प्रणालीको संशोधन लगायत जेनजी पुस्ताले आन्दोलनको क्रममा उठाएका विषय वर्तमान अन्तरिम सरकारको कार्यक्षेत्रभन्दा बाहिरको विषय भएकाले युवा पुस्ता लगायत परिवर्तन पक्षधर आम नेपाली जनतालाई आगामी निर्वाचनमा सहभागी भई संवैधानिक प्रक्रियाबाटै संविधान संशोधन गर्नका लागि आग्रह गर्न चाहन्छु।
उहाँ हुनुहुन्छ अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्की र उहाँको यो भनाइसँग म चाहिँ बिल्कुल पनि सहमत हुन नसकेर यो भिडियो बनाउँदैछु। हिजोको एउटा सम्बोधनमा के भन्नुभएको छ भने जेनजी भाइबहिनीहरूले आन्दोलनका क्रममा उठाएका मागहरू यो अन्तरिम सरकारको अधिकारभित्र पर्दैन। त्यसको लागि आउने चुनावबाट चुनिने जनप्रतिनिधिहरूले संविधान संशोधन गरेर मात्रै उहाँहरूको मागलाई एड्रेस गर्न सकिन्छ, अहिले गर्न सकिन्न, यो सरकारको म्यान्डेट त्यो होइन भन्नुभयो उहाँले। अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्कीले यो कुरा बोलिरहँदा त्यो शहीदहरूको रगतको अपमूल्यन हो जस्तो लाग्छ मलाई चाहिँ। किनभने उहाँहरू 73 जनाको लासको भर्याङ टेकेर प्रधानमन्त्रीको कुर्सीमा पुग्नु भएको छ। सुशीला कार्की, कुलमान घिसिङ, रामेश्वर खनाल, महावीर पुन, ओमप्रकाश अर्याल, जगदीश खरेल, यी सबैका सबै मान्छेहरू जो आज सरकारमा छन्, यी मान्छेहरू 73 जना नवयुवाको लासको भर्याङ टेकेर त्यो सत्तामा पुगेका छन्। उहाँहरूले एउटा कुरा के बिर्सिनु हुँदैन भने उहाँहरूलाई त्यो ठाउँमा पुर्याएको भनेको जेनजी भाइ बहिनीहरूले आफ्नो सपना उहाँहरूबाट पुरा हुन्छ भनेर त्यो ठाउँ दिएको हो, न कि यस्तो नालायक कुरा बोल्नुको लागि उहाँहरूलाई यो ठाउँमा पुर्याएको हो। आज उहाँहरूले जेनजीहरूमाथि धोकाधडी गर्दैछन् क्या यिनीहरू। हेर्नुहोस् न तपाईँहरू, आजका दिनसम्म यो सरकारले के हेरेर बसेको छ? जसको नेतृत्वमा त्यति बेलाको सरकार थियो, जुन मान्छेले ती नाबालकहरूमाथि गोली हान्यो, ती मान्छेहरू आजसम्म कानुनी दायरामा किन आउन सकेका छैनन्? गम्भीर प्रश्न छ यहाँ। हेर्नुहोस्, उहाँहरूले यस्तो बोल्ने नै होइन क्या। जेनजीहरूले यति सुन्नुको लागि तिमीहरूलाई चाहिँ त्यो ठाउँमा पुर्याएको हो र भने कानुनी बाटो हुन्छ, गैर कानुनी बाटो हुन्छ, जस्तोसुकै बाटो हिँडेर पनि आन्दोलनमा उठेका मागहरूलाई एड्रेस गर्न सक्नु पर्थ्यो यो सरकारले। तर आज यिनीहरू रोइलो हेर्नुहोस् न कस्तो गर्दैछ। न त अहिलेसम्म कुनै मान्छेहरूलाई कारवाहीको दायरामा ल्याउन सकेको छ, न त वर्षौं वर्षदेखि भ्रष्टाचार गरेर बसेका मान्छेहरूको छानबिन गर्न सकेको छ, न त कुनै काण्डहरूका फाइलहरू खोल्न सकेको छ। के चाहिँ गरेर बसेको छ यो सरकार भन्न चाहन्छु क्या म चाहिँ। यो बेला हेरेर बस्ने बेला होइन। यो बेला भनेको जनताहरूमा आशाको किरण जगाउने बेला हो। यहाँनिर मेयर हर्क साम्पाङज्यूले बोलेको कुरा सम्झिराखेको छु म चाहिँ। जुन मान्छे वकिल पेसा गर्दै यो देशको कार्यकारी प्रमुख बन्न आएका छन्, उनीहरूले चाहिँ जेनजीहरूमाथि पक्कै पनि घात गर्नेछन्, किनभने उनीहरूले चाहिँ कानुनमा टेकेर चाहिँ अगाडि बढ्न चाहन्छ। जसरी हुन्छ उनीहरू कानुनभन्दा बाहिर जान चाहँदैनन्। त्यसकारण यति बेला जेनजीहरूको मागलाई उनीहरूलाई एड्रेस गर्न सक्दैनन्। ती मान्छेहरू यो देशको कार्यकारी प्रमुख बन्न लायकका मान्छेहरू छैनन्, उहाँहरूबाट जेनजीहरूका माग पुरा हुनेवाला छैनन् भनेर उहाँले पहिले नै भन्नुभएको छ। तर आज भयो पनि त्यही, किनभने जुन पृष्ठभूमि सुशीला कार्कीको ज्यूको छ त्यो पृष्ठभूमिले उनलाई बाँधेर राखेको छ। हुन चाहिँ के हुनुपर्थ्यो भने जेनजी भाइ बहिनीहरूले उठाएका मागहरू सबैभन्दा पहिलो प्राथमिकतामा राख्नु पर्थ्यो। तर आज कस्तो खालको धोकाधडी हुँदैछ। अझ भन्नुहुन्छ भने जसरी अहिले पछिल्लो समय केपी शर्मा ओलीले समर्थन जनाएर सुशीला कार्कीलाई प्रधानमन्त्रीमा नियुक्त गरिएको भनेर जुन पत्र बाहिर आएको छ, मलाई त कता कता लागिराखेको छ कि पुराना दलहरूको इन्भल्भ पनि यसमा छ जस्तो लागिराखेको छ क्या। तपाईँहरू हेर्दै जानुहोला, 6 महिना पश्चात यो चुनाव हुन सकेन भने पुरानै संसद बिउताउनमा यिनीहरू लागि पर्नेछन्। फागुन महिनामा चुनाव त हुनै सक्दैन, लेखेर राखे हुन्छ, गर्नै सक्दैनन् यिनीहरूले। यो यस्तो हरकतले यिनीहरूले गर्नै सक्दैन।
केपी शर्मा ओली जस्तो मान्छेहरू, शेरबहादुर देउवा जस्तो मान्छेहरू, रमेश लेखक जस्तो मान्छेहरूलाई जेल हाल्नको लागि ठुलो मुटु चाहिन्छ। त्यो मुटु यिनीहरूसँग छैन, सक्दैनन्। लेखेर राखे हुन्छ, यिनीहरूले सक्दै सक्दैनन्। हजुरहरू हेर्दै जानुहोला, जसरी ओली सरकारले, प्रचण्ड सरकारले हैन तपाईको विभिन्न फाइल खोल्ने बहानामा कर्मचारीहरूलाई समातेर कर्मचारीहरूलाई चाहिँ जेल चलान गरेर आफ्ना नेताहरूलाई उम्काएको थियो, त्यसै गरिकन यिनीहरूले पनि के अरे छोरी कुटेर बुहारी तर्साउने भने जस्तो यिनीहरूले पनि गर्ने त्यही हो। त्यसमा कुनै पनि फाइलहरू खोलिहाल्यो भने केही कर्मचारीहरू चाहिँ बलिको बोका हुनेछन् र यी नेताहरू कानुनी दायरामा आउँदै आउँदैनन्, ल्याउनै सक्दैन कसैले। किनभने सुशीला कार्कीको राजनीतिक पृष्ठभूमि भनेको नेपाली काङ्ग्रेस हो। अब ती मान्छेहरूले चाहिँ कुनै पनि हालतमा मलाई लाग्दैन कि जेनजी आन्दोलनमा दमन गरेका मान्छेहरू कानुनी दायरामा आउलान् भनेर मैले सोचेको पनि छैन। मलाई सबैभन्दा दुःख के लागेको छ भन्दा यत्रो धेरै भाइ बहिनीहरूले चाहिँ आफ्नो ज्यानको आहुति दिएका छन्, भ्रष्टाचार नहोस् यो देशमा, यो देशमा अबदेखि सुशासन होस्, यो देशमा जो जतिले अहिलेसम्म भ्रष्टाचार गरेका थिए ती मान्छेहरूलाई कडाभन्दा कडा कारवाही होस् र यो देशका नागरिकहरूले यो देशको कार्यकारी प्रमुख आफैले चुन्न पाउने व्यवस्था होस् भन्ने उनीहरूको ठुलो सपना थियो। त्यो सपनामाथि आज कुठाराघात भएको छ। यो एकदमै छलकपटको व्यवहार गरिएको छ नेपाल सरकारले। यस कुरामा चाहिँ नेपाल सरकार अझै पनि सजग रहोस्। जेनजी भाइ बहिनीहरूको मागहरूलाई यो सरकारले नबिर्स्योस्। जेनजी भाइ बहिनीहरूको लासको सिँढी बनाएर तपाईँहरू त्यो सरकारको कुर्सीमा पुग्नु भएको छ। ती महान शहीदहरूको सपनाको अपमूल्य नगर्नुहोस्, उहाँहरूको सपनालाई पुरा गर्नतिर लाग्नुहोस् र यो बकमफुस्से कुरा गरेर तपाईँहरू छुटकारा पाउनुहुन्न। यो कुरा चाहिँ तपाईँ क्लियर भएर बस्नुहोस् भन्न चाहन्छु। दर्शकवृन्द, हजुरहरूलाई अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्कीको यो सम्बोधन कस्तो लागेको छ कमेन्ट बक्समा कमेन्ट मार्फत प्रतिक्रिया दिन नबिर्सनुहोला भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।
नेपालको संविधान र शासकीय प्रणालीको संशोधन लगायत जेनजी पुस्ताले आन्दोलनको क्रममा उठाएका विषय वर्तमान अन्तरिम सरकारको कार्यक्षेत्रभन्दा बाहिरको विषय भएकाले युवा पुस्ता लगायत परिवर्तन पक्षधर आम नेपाली जनतालाई आगामी निर्वाचनमा सहभागी भई संवैधानिक प्रक्रियाबाटै संविधान संशोधन गर्नका लागि आग्रह गर्न चाहन्छु।
प्रधानमन्त्रीज्यूले चाहिँ अब आज भर्खरै त्यो सम्बोधन गर्नुभयो, त्यसमा हाम्रो केही पनि माग पुरा भएको छैन। यत्रा शहीद भएका छन्, कतिजना घाइते छन्, कतिजना अपाङ्ग भयो होला नि, यो सबै छ है। हामीले यत्रो यो रगत बगेको छ यो क्रान्ति आउनलाई, यो नयाँ परिवर्तन आउनलाई, अनि उहाँले हाम्रो बेसिक, हाम्रो एकदम न्यूनतम खालको एजेन्डाज पनि उहाँले चाहिँ सम्बोधन नगरिदिइसकेपछि यो भयो त।